आज हामी निलबाराही मन्दिर जोगाउनको लागि चाहिँ एउटा जिल्ला स्तरीय सम्पूर्ण जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, सिडिओ साहब, हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख, सबै सुरक्षा निकायका साथीहरू निलबाराही जोगाउनलाई आज एउटा स्थलगत निरीक्षणमा आएका छौँ। र यो स्थलगत निरीक्षणमा आउँदै गर्दाखेरि आज हामीले समुदायसँग पनि एउटा छलफल गर्ने, एउटा आफ्नो कुरा राख्ने मौका पनि दिनुभयो। सर्वप्रथम सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम हामीले सबैले एउटा कमिटमेन्ट के गर्नु पर्यो भने हामी सबैको उद्देश्य निलबाराही जोगाउने हो, हो नि। त्यस कारणले गर्दाखेरि हामीले निलबाराही जोगाउनलाई के के गर्नुपर्छ भन्ने कुराहरू यहाँ केही साथीहरूले कुरा राख्नु पनि भयो। र विगतमा हामीले पनि निर्वाचित भएर आएको थियौँ। पहिलो वर्ष नै हामीले के भनेका थियौँ भने निलबाराहीमा जति विकासको नाममा विनाश पनि भयो। अब हामीले काम गर्दै गर्दाखेरि अबको काम चाहिँ ठोस काम होस्। अब गर्ने कामले निलबाराही मात्र नभइकन यो ठाउँको सबै वातावरण पनि राम्रो होस्। अब ठोस काम गर्नुपर्छ भनेर हामीले अगाडि बढेकै हो। त्यसको लागि हामीले के गर्यौँ, नगरपालिकाले आफ्नो साधन स्रोतले मात्रै गर्ने होइन, यो दायित्व भनेको नगरपालिका, प्रदेश सरकार, नेपाल सरकार पनि हो। र हामीले सबै निकायहरूमा हार गुहार गर्यौँ। अहिले मैले आज हामी अनिसीहरू, हाम्रो सिरु साहबहरू, प्रमुखज्यूहरू घुम्दै गर्दा पनि धेरै कुराहरू हामीले उहाँलाई देखायौँ। यो अब आँखा खोल्ने काम चाहिँ प्रदेश सरकार, केन्द्र सरकार पनि यो चाहिँ आँखा खोल्ने काम अब हामीले गर्नुपर्छ। किन भन्दाखेरि जुन अहिले यहाँको भूक्षयको कुरा छ, अहिले साधारणतया अहिले भूक्षयको काममा हामीले जुन काम गरिरहेका छौँ, यसमा पनि मैले सुरुदेखि भनेको छु, हामी नगरपालिका कहिले पनि विरोधी होइन, हामी सँगसँगै जानुपर्छ भनिरहेका छौँ। तर हरेक कुरा गर्ने काम गर्नलाई चाहिँ हामीले वातावरण तयार गर्नुपर्छ। यसको लागि हामी छलफल नभएर धेरै छलफल भएको हो। र यो अहिले जुन चाहिँ प्रोजेक्ट आएको छ त्यो पनि छलफल धेरै नगरपालिका, केबिडिए, नेपाल सरकार गुहार गर्दाखेरि उहाँले चाहिँ एउटा वातावरण हिसाबमा हुनुपर्छ भनेर डिजाइन गरेको। यसमा पनि अघि धेरै साथीहरूले कुरा गर्नुभयो, यसमा पनि हामी छलफल गर्छौँ। अस्ति हामी सिडिओ साहबका पनि हामी सबै बस्दाखेरि एउटा सहमति भएको छ। अब हामीले समुदायको कुरा, जनप्रतिनिधिको कुरा र यहाँका विज्ञ कुरा सबै सुन्नुपर्छ। हामी टेक्निकल मान्छे होइन, हामीलाई कुनै सबै कुरा थाहा छैन, तर हामी टेक्निकल मान्छे नभएको कारणले गर्दाखेरि जुन यो समुदायमा काम गर्ने हाम्रो दिलीप दाई टेक्निकल मान्छेलाई हामीले पटक पटक छलफल गऱ्यौँ, के गर्दाखेरि यहाँ मन्दिर संरक्षण हुन्छ, के गर्दाखेरि यो समुदाय, यो ठाउँमा हाम्रो चाहिँ विकास हुन्छ, हाम्रो यो समुदाय विकास हुने भनेको यहाँ चाहिँ पर्यटककै हिसाबले हामीले गतिविधि गर्न सक्यौँ, विकास गर्न सक्यौँ भने काठमाडौँ उपत्यका अघि अनिसले भनेको चाहिँ काठमाडौँ उपत्यकाको सास फेर्ने ठाउँ बनाउन सक्यो भने यहाँ मान्छेहरू यहाँ आउँदा के हुन्छ, हाम्रो यहाँका स्थानीयहरूको आर्थिक विकास हुनुहुन्छ। यो कुरामा हामीले सोच्ने कि नसोच्ने हो। त्यस कारणले गर्दाखेरि यो पक्षमा सोच्नको लागि चाहिँ हामीले कसैले यहाँ भगवान्को अगाडि नेगेटिभ कुरा गर्नु पर्दैन। जसले नेगेटिभ सोच गर्छ त्यसको जे पनि हुँदैन। यो भगवान्ले अगाडि साथीलाई म यो कुरा गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब काम गर्ने कुरामा सहकार्य गर्ने, छलफल गर्ने कुरामा सबै सहमत छ। सहमत नभएर केबिडिओले उहाँहरूको केबिडिओ काम भनेको प्लानिङ गर्ने, यो गर्ने मात्रै, उहाँको धेरै कामहरू छ। त्यसमा एउटा वातावरणीय हिसाबमा अहिले भक्तपुर जिल्लाभरि उहाँले विचार पनि गरिरहेका छ। र यो अहिले मन्दिर संरक्षण गर्नको लागि चाहिँ सहरी विकास मन्त्रालयको आदेशअनुसार उहाँले यो कामहरू अगाडि बढाए। यसमा पनि अझै केही छलफल गर्नुपर्ने त हामी त समुदायले गर्नुपर्ने भनेकै हो। विगतमा भनेको 10, 12, 15 वर्ष गराएको, विगतमा पनि यहाँ टुक्रै बजेटहरू कोही निकायबाट 25 लाख आउने, कहीँ 50 लाख आउने, त्यो टुक्रै बजेटले जुन चाहिँ विकासको नाममा अहिले यहाँ विनाश भयो, अब यो रोक्नुपर्छ भन्ने हाम्रो कुरा। त्यसै गरी अब हामीले गर्ने कामले पनि भोलि अर्को विनाश ल्याउँछ। अहिले जनसमुदायबाट काम भएको छ, हामी यसलाई इज्जतका साथ अझ म आज तपाईँहरूको सामने मन्दिर गरेँ, म तपाईँलाई सिधा भन्ने कुरा गर्छु। अहिले जति यहाँ मात्र आएको छ यो हाम्रो अरूले पनि आइरहेको छ। यसको कुरा चाहिँ साथी हामी यहाँ दाइहरू पनि हुनुहुन्छ। हामीले कहीँ मातो रोक्ने गरेको छैन। अहिले पनि कानुनका समस्याका कुरा गर्नुभयो, त्यो पनि यहाँ हाम्रो अहिले जिल्ला समन्वय समितिको प्रमुख यहीँ हुनुहुन्छ, उहाँले वचन दिनुभएको छ। चाँगुनारायण नगर प्रमुख अहिले उता मन्त्रीज्यू आएर उहाँ जानुभएको छ, उहाँले अस्ति जिल्ला मिटिङ वचन दिनुभएको छ, कमसेकम मलाई फसाउनु मात्रै काम नगर्नुहोस्, मातोलाई मलाई दिनलाई आपत्ति छैन, निर्वाचन जोगाउनलाई मलाई आपत्ति छैन, कानुन सम्मत गरौँ, कानुन मिलान गर्नलाई ठुलो कुरा पनि कानुन मिलाउने निकायहरू यहीँ छन्। त्यस कारणले कुनै पनि काम गर्दाखेरि अघि हाम्रो वकिल साहबले भने जस्तो मात्रै पनि हुँदैन, भोलि जो कोही फस्यो भने जोगाउनेवाला पनि को हो, त्यही निकाय हो, तर फसाउने पनि त्यही निकाय हो। त्यस कारणले गर्दाखेरि हामी सबै चाहिँ एउटा चाहिँ जिल्ला स्तरीय सबै यहाँ प्रशासन यहाँ भएको बेला हामी के भन्न चाहन्छौँ भन्दाखेरि माटो ल्याउने लिगल ल्याउँ, जनसमुदायले जुन माटो राख्छ अब यो जोगाउने काम पनि नगरपालिका हामीले गर्नुपर्छ। अहिले कुराहरू आइरहेको छ यो माटोले चाहिँ जोगिँदैन भने अब जोगाउने काम कसको, हाम्रो हो। अहिले हाम्रो चाहिँ उमेश बिन्दु सर जुन सडकको प्रमुख, उहाँ आउँदाखेरि उहाँले चिन्ता गर्नुभयो।
सुरेन्द्र, यो बाटो हामी बच्चा बेला यसरी जान्थ्यौँ, यो बाटो चाहिँ हामीले बनाउनु पर्छ, तर यो बनाउनुको लागि चाहिँ ल मैले अलिक तत्काल 5 करोड रुपियाँ हालिदिन्छु, एउटा निवेदन पठाएँ, भन्नासाथ मैले पठाइदिएँ। तर अस्ति उहाँले चाहिँ फोन गरेर के भन्नु, मैले 5 करोड राख्ने प्रयास गरेको, तर अलिकति बजेट समस्या 3 करोड राखेको छु। यो एउटा तपाईँले जुन काम गर्यो त्यसको मूल्याङ्कन आधारमा त यो बाटो जोगाउनु पर्छ भने बजेट राखेको हो नि त। अझै हाम्रो कामहरू धेरै छन्, अलिक 5-10 करोड चाहिँ नगरपालिकाले पैसा हाल्ने नसक्ने पनि होइन, त्यसको लागि चाहिँ प्लान चाहिन्छ। त्यो प्लान हामी समुदायले होइन, समुदायमा भएका विज्ञहरूले बनाउने हो। त्यस कारणले अस्ति हामीले कुरा भएको छौँ, अब नगरपालिकाले भोलिबाट नै तपाईँले जुन कुराहरू राख्नुपर्छ त्यो सबै केबिडिएले हामीलाई सम्मान गर्नुपर्छ। उहाँले यो 5 करोड होइन, अर्को 50 करोड पैसा राख्नुपर्छ। जुन गाईहरूले जुन सहयोग गर्नु उहाँले वचन दिनुपर्छ। अब हामीले यो मात्र होइन, नगरपालिका जिल्ला समन्वय प्रमुख हुनुहुन्छ, शिर साहब हुनुहुन्छ, यो यहाँ चाहिँ हाम्रो केबिडिएको प्रमुख हुनुहुन्छ, सबै जनमन साथी हुनुहुन्छ, यत्रो अभियानमा रहेका साथी हुनुहुन्छ। अब हामी सबै गएर चाहिँ केन्द्र सरकार आएको खोल्न अब हामी त्यहाँ मन्त्रालयमा गएर गृहमन्त्री, प्रधानमन्त्री, को छ राज्य तहको प्रमुख, राष्ट्रपति भेटेर पनि हामी यो निर्वाचनको बारेमा अब आँखा खोल्नु पऱ्यो भने हामी जानुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले साथ दिनुपर्छ। हामी कुनै एक्लै गएर हामीले पहल गरे मात्रै हुने होइन रहेछ भन्ने कुरा त यो विगत लामो समयले देखाइसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामी निलबाराही जोगाउनलाई विलम्ब गर्नुहुन्छ। म अझ पनि भन्छु, अस्ति मैले इन्टरभ्यूमा पनि भनेको छु, पत्रकार सम्मेलनमा पनि भनेको छु, जुन चाहिँ अभियानको साथीहरू लागेर अहिले राज्यलाई घचघच्याएको छ, यसलाई चाहिँ अब हामीले सदुपयोग गर्नुपर्छ। हामी कुनै कोही विकास विरोधी होइन, धेरै कुरा चाहिँ मिडियाले साथीहरूले जताभावी नबोले पनि हुन्छ। हामी सबैको नेट राम्रो रहनुपर्छ। निलबाराही जोगाउने समुदाय, हामी पनि समुदाय हो, हामीले बाल्यकालदेखि यही ठाउँमा हुर्कायौँ, यही ठाउँमा खेलायौँ। हामीले अहिले बच्चाहरू कहीँ खेलाउन नपर्छ, यही ठाउँमा खेलाउँछौँ। त्यस कारणले हामी सबैले नेगेटिभ भावना राखिकन अबको दिनमा ठोस काम गर्ने हो। जुन चाहिँ ठेक्का लागेको कुरालाई पनि अझै हामी अध्ययन गर्ने हो। अध्ययनले राम्रो ठहरेमा हामीले काम गरेर तत्काल हामी पहिला चरममा मन्दिर जोगाउने हो। त्यसपछि हामीले चाहिँ योजना बनाएर राज्यसभामा आएर कन्टिन्यू रूपमा अब जाउँ, तपाईँले तपाईँ हामी मिलेर कहाँ जानुपर्छ जाउँ। मैले सिरो साहबलाई अस्ति यहाँ आउन साथ, मैले अघि आउन साथ भनेको थिएँ, अब सिरो साहब जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष पनि भएको कारणले गर्दाखेरि अब तपाईँले अगाडि यो कुरा चाहिँ राज्य तहमा तपाईँले पनि पुऱ्याउनु जरुरी छ। त्यस कारण अब हामी एउटा समिति चारवटा चारले म नगरपालिकामा बैठक बनाउँछौँ र हामीले एउटा समिति बनाएर जो जो जहाँ निकाय पुरा गर्ने हो, काम पनि गराउने र जनसमुदायलाई पनि सँगसँगै लाने गरी हामीले अगाडि काम गर्ने हो। यसको लागि चाहिँ सबै साथीहरूले जुन चाहिँ सहयोग गर्नु पनि म अपिल गर्दै र सबै जिल्ला तहका हाम्रा आदरणीय जुन चाहिँ प्रमुखज्यूहरू आज यत्रो समय एउटा आज व्यस्तका बावजुद पनि आजै भेला गर्नु हुँदैन भने आजै आउनुभयो, निरीक्षण गर्नुभयो। आगामी दिनमा पनि तपाईँहरूसँग हामी सहकार्य गर्छौँ। चाँडोभन्दा चाँडो हामी बैठक बस्छौँ। हामी अभियन्ता अन्वेषी हाम्रो सूर्य दाईसँग छलफल गर्छौँ। जिल्लाका प्रमुखज्यू, केबिए लगायत वनका हाम्रा प्रमुखहरू पनि र पुरातनसँग पनि हामी बोलाएर छलफल गरेर यो काम अगाडि बढ्छौँ। यो मेरो बाचा भयो, प्रतिबद्धता भयो। हाम्रो उद्देश्य निर्वाह गर्नुको निर्वाह जोगाउने कुरामा सबैले साथ दिनुपर्छ भन्ने मैले अनुरोध गर्दै सबैलाई एकपल्ट फेरि मैले धन्यवाद व्यक्त गरी सबैको निर्वाह जोगाउने आउने साथ दिनुहोला। जय निलबाराही।
जय निलबाराही।